आयोगको जुन निर्णय आएको छ, यो निर्णय दुर्भाग्यपूर्ण निर्णय छ। संविधान, दल सम्बन्धी ऐन, विधान, प्रक्रिया, विधि र नेपाली काङ्ग्रेसको विधानको ठिक विपरीत आएको छ। यो पूर्ण रूपमा षड्यन्त्रपूर्ण तरिकाले आएको छ। जुन हामीले आशंका गरेका थियौँ त्यो आशंका अनुसार नै षड्यन्त्रपूर्ण निर्णय आएको छ र निर्वाचन आयोगकै योभन्दा अगाडिका दलका विवादहरूको निर्णयको स्थापित नजिरको विपरीत आएको छ। त्यसैले सम्पूर्ण रूपमा यो निर्णयलाई नेपाली काङ्ग्रेस खारिज गर्दछ। हाम्रो लागि यो निर्णय अमान्य छ। हामी राजनीतिक, वैधानिक सबै खाले लडाइँहरू लड्छौँ।
अदालत जानुहुन्छ?
वैधानिक, राजनीतिक सबै लडाइँहरू लड्छौँ। संवैधानिक, कानुनी
सडकमा पनि आउनुहुन्छ तपाईँहरू चाहिँ?
यसको हाम्रो के के स्वरूप हुन्छ, के हुन्छ, केन्द्रीय कार्यसमिति बैठकपछि निर्णय गर्छौँ। आज मैले तपाईँलाई यति भन्ने, यो निर्णय
पार्टीको निर्णय अनुसार सबै
धेरै धेरै समय अगाडिदेखिको तपाईँहरू पनि सुन्नु भएको छ, सबै सेटिङ भएको छ, यो भएको छ, त्यो भएको छ, ती कुराहरू भनिएका थिए। त्यो कुरालाई सबै कुरालाई चिर्दै अहिले आएर के देखियो भने आज आएर त्यति मात्र होइन, एक पक्षले दावी गरेको बारेमा मूल नेपाली काङ्ग्रेस 14 महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउवाको नेतृत्वको नेपाली काङ्ग्रेस, जुन नेपाली काङ्ग्रेस आज पनि नेपाली काङ्ग्रेस विधान अनुसार केन्द्रीय कार्य समिति अहिले पनि यथावत छ। पार्टीको विधान अनुसार हामीले जेठ मसान्तसम्म म्याद थपेका छौँ। तपाईँलाई मैले दिउँसो पनि भनिसकेँ।
अब अदालत जाने कि आन्दोलन गर्ने?
त्यसैले के छ भन्दा निर्वाचन आयोगले आधिकारिक कानुनी रूपमा एकपटक संस्थापन पक्ष र नेपाली काङ्ग्रेसको 14 महाधिवेशन निर्वाचित सभापति केन्द्रीय समितिलाई एकपटक नबोलाइकन, जुन यो पनि के भन्दा अझसम्मको निर्वाचन आयोगको निर्णय गर्ने प्रक्रियाको पूर्णतया खिलाफमा छ भन्दा, त्यसैले मैले भने प्रक्रियागत रूपमा पनि त्रुटिपूर्ण छ, षड्यन्त्रपूर्ण छ, कानुनी रूपमा षड्यन्त्रपूर्ण छ, वैधानिक रूपमा षड्यन्त्रपूर्ण छ। नेपाली काङ्ग्रेसको विधान न्यायालयको सर्वथा विपरीत निर्णय आएको छ। यो निर्णय नेपाली काङ्ग्रेस खारेज गर्दछ। यो हामीलाई अमान्य छ र हामी यो निर्णयका विरुद्धमा वैधानिक, कानुनी, राजनीतिक सबै खालका लडाइँ लड्छौँ। यसका लागि हाम्रो बैठक बसेर विस्तृत कार्ययोजनाहरू हामी सार्वजनिक गर्छौँ। धन्यवाद।
लोकतान्त्रिक पद्धतिमा हरेक कुरा फेयर हुनुपर्छ। यहाँ फेयर भयो त? पत्रकारहरूले पनि क्वेसन राख्नुहोस्। तपाईँहरू हाम्रो बाइट्स मात्रै रेडी गरेर बस्ने होइन, तपाईँहरूले पनि आफ्नो भ्यू दिनुहोस् न। मिडिया कर्मी भनेको स्वतन्त्र हुन्छ, सत्य ल्याउनुहोस्। हामीसँग 5वटा प्रदेशको सभापति हुँदा हुँदै, हामीसँग 50वटा जिल्लाका सभापति हुँदा हुँदै, हामीसँग 885वटा मत जुन महाधिवेशनको फिर्ता गरेको हामीसँग त्यो प्रमाणपत्र हुँदा हुँदै अनेक किसिमका प्रमाणहरू हामीसँग छन्। तर पनि आज यो निर्वाचन आयुक्तबाट हामीलाई चाहिँ अन्याय भएको छ, यो हामीले महसुस गरेका छौँ।
म तपाईँलाई आधिकारिक भन्छु अनि आधिकारिक बन्नुहुन्छ त?
उहाँलाई कुटिएको छ, पत्रकारलाई हातपात गरिएको छ। यो लोकतान्त्रिक पार्टीमा हातपात गरेको छ, उहाँलाई गरिएको छ, उहाँलाई गरिएको छ। मैले देखेको छु। हातपात गर्नु मिल्दैन।
ए भाइ,
अबुल सर, अगाडि छोडिदिनु, तपाईँ अगाडि छोडिदिनु, अगाडि छोडिदिनु। सर, तपाईँ छोड्नु न, यहाँ नबस्नु के। ल सर, उहाँले बोल्नुहुन्छ क्या, छोडिदिनु न। ए सर, उहाँले बोल्नुहुन्छ के।
शान्ति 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 केटा शान्ति।
अबुल सर, तपाईँ उतापट्टि खोजिदिनु न, हामी उहाँको बाइट लिन्छौँ क्या। हामी के गर्छौँ, कार्यवाहक सभापति आउँदैछ, पख्नु, उहाँ प्रतिक्रिया दिनुहुन्छ कि दिने हो, पख्नु न। आउनु, तपाईँ नबोल्नु न, तपाईँ नठेल्नु न, हाम्रो अगाडि चुप होइन है, गाली नगर्नुहोस् है। हातमा है, हेर्नु, हात हालिरहेको छ यो मान्छे। हेलो अबुल सर,
तपाईँहरू प्रतिक्रिया दिने नआउनु, हामी प्रतिक्रिया दिन्छौँ। किन यसो बहस गर्ने?
ल
तपाईँहरूले यहाँ हातपात पो गर्नु होला भन्ने डर लाग्यो क्या नेताज्यू।
हातपात भयो के
पत्रकार कुट्न पाइँदैन।
त्यसो नबोल, त्यसो नबोल। हामीले गरे हो र निर्णय भने हामीमाथि हातपात गर्ने चाहिँ अधिकार छ भने के आक्रोश कसरी अन्य
आक्रोश गरेर त्यसलाई अन्यथा
अनि आक्रोशमाथि अन्यथा नभनिदिनुहोस् न हजुर।
हातपात हुन्छ अन्य होइन सर, ए सर, हातपात हुनु त।
ल हुन्छ,
सुरु गरौँ। तपाईँ उता जानु, तपाईँ सुन्नु न, तपाईँ उता जानु,
हजुर उतापट्टि जान्नु,
प्लिज प्लिज प्लिज।
ल बुझ्नुभयो, आउन दिनुहोस् न, आउनु भएको छैन।
छिराइसकेँ त मैले, कहाँ ल्याउँ माथि?
हेत्तेरिका यार, कहाँ छोड्ने हो भने
कहाँ जानुहुन्छ र छोड्नलाई?
कहाँ जाने बाटो छोड्ने हो?
कहाँ जानुहुन्छ छोड्नलाई?
साइड जान्नु तपाईँ उतापट्टि गइदिनुहोस् न, मान्नुहोस् न, हामी परिहाल्छ। सुन्नु न, तपाईँ यता जानु, तपाईँ गइदिनुहोस् न, ठिक छ, गइदिनुहोस् न तपाईँ। होइन सुन्नु न, तपाईँ उतै छुवाउनुहुन्छ पत्रकारको, हामी पत्रकार बसिरहेको छौँ यतापट्टि।
धैर्य गर्नुहोस् कि ठ्याक्क सुरु हुने बेला तपाईँलाई बाटो खोइ, यो बाटो
होइन सर,
फोन गर भन्नु न पारसलाई।
त्यति साह्रो आक्रोशित त हुनु हुँदैन हौ, ठिक छ।
अब छोडिदिनु त, अब छोडिदिनु,
अब छोडिदिनु दिदी, अब छोडिदिनु, अब उहाँलाई भन्नु न, अब उहाँलाई भन्नु न, छोडिदिनु, अब छोडिदिनुहोस् न, अब अगाडिदेखि छोडिदिनु न भने अब के?
छोडिदिनु,
हेत्तेरिका कस्तो अडिटिड मान्छे रहेछ यार, हेत्तेरिका कस्तो ल्याङ्ग्वेज, यत्रो अगाडि मान्छेहरू छ यार।
छोडिदिनु न हौ।
ल्याङ्गे यार।
अब नभेटेर त पछाडिबाट
ल हुन्छ हुन्छ ल।
निर्वाचन आयोगको जुन निर्णय आएको छ, यो निर्णय दुर्भाग्यपूर्ण निर्णय छ। संविधान, दल सम्बन्धी ऐन, विधान, प्रक्रिया, विधि र नेपाली काङ्ग्रेसको विधानको ठिक विपरीत आएको छ। यो पूर्ण रूपमा षड्यन्त्रपूर्ण तरिकाले आएको छ। जुन हामीले आशंका गरेका थियौँ त्यो आशंका अनुसार नै षड्यन्त्रपूर्ण निर्णय आएको छ र निर्वाचन आयोगकै योभन्दा अगाडिका दलका विवादहरूको निर्णयको स्थापित नजिरको विपरीत आएको छ। त्यसैले सम्पूर्ण रूपमा यो निर्णयलाई नेपाली काङ्ग्रेस खारिज गर्दछ। हाम्रो लागि यो निर्णय अमान्य छ। हामी राजनीतिक, वैधानिक सबै खाले लडाईँहरू लड्छौँ। वैधानिक, राजनीतिक सबै लडाईँहरू लड्छौँ। संवैधानिक, कानुनी यो यसको हाम्रो के के स्वरूप हुन्छ, के हुन्छ, के निकायसँग बैठकपछि निर्णय गर्छौँ। आज मैले तपाईँलाई यति भन्ने, यो निर्णय
पार्टीको निर्णय अनुसार
धेरै धेरै समय अगाडिदेखिको तपाईँहरू पनि सुन्नु भएको छ, सबै सेटिङ भएको छ, यो भएको छ, यो भएको छ, ती कुराहरू भनिएका थिए। त्यो कुरालाई सबै कुरालाई चिर्दै अहिले आएर के देखियो भने आज आएर त्यति मात्र होइन, एक पक्षले दावी गरेको बारेमा मूल नेपाली काङ्ग्रेस 14 महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउवाको नेतृत्वको नेपाली काङ्ग्रेस, जुन नेपाली काङ्ग्रेस आज पनि नेपाली काङ्ग्रेस विधान अनुसार केन्द्रीय कार्य समिति अहिले पनि यथावत छ। पार्टीको विधान अनुसार हामीले जेठ मसान्तसम्म म्याद थपेका छौँ। तपाईँलाई मैले दिउँसो पनि भनिसकेँ।
अब अदालत जाने कि आन्दोलन गर्ने?
त्यसैले के छ भन्दा निर्वाचन आयोगले आधिकारिक कानुनी रूपमा एकपटक संस्थापन पक्ष अथवा नेपाली काङ्ग्रेसको 14 महाधिवेशन निर्वाचित सभापति केन्द्रीय समितिलाई एकपटक नबोलाइकन, जुन यो पनि के भन्दा अझसम्मको निर्वाचन आयोगको निर्णय गर्ने प्रक्रियाको पूर्णतया खिलाफमा छ भन्दा त्यसैले मैले भने प्रक्रियागत रूपमा पनि त्रुटिपूर्ण छ, षड्यन्त्रपूर्ण छ, कानुनी रूपमा षड्यन्त्रपूर्ण छ, वैधानिक रूपमा षड्यन्त्रपूर्ण छ। नेपाली काङ्ग्रेसको विधान नियालीको सर्वथा विपरीत निर्णय आएको छ। यो निर्णय नेपाली काङ्ग्रेस खारेज गर्दछ। यो हामीलाई अमान्य छ र हामी यो निर्णयका विरुद्धमा वैधानिक, कानुनी, राजनीतिक सबै खालका लडाइँ लड्छौँ। यसका लागि हाम्रो बैठक बसेर विस्तृत कार्ययोजनाहरू हामी सार्वजनिक गर्छौँ। धन्यवाद।
सभापति पुर्णबहादुर खड्का भर्खर
सम्पूर्ण लडाइँ लड्ने।
होसियार होसियार,
नेपाली कांग्रेस जिन्दाबाद
जिन्दाबाद जिन्दाबाद।
विदेशी दलाल होसियार
होसियार होसियार,
विदेशी दलाल होसियार
होसियार होसियार।
नेपाली कांग्रेस जिन्दाबाद
जिन्दाबाद जिन्दाबाद।
नेपाली कांग्रेस जिन्दाबाद
जिन्दाबाद जिन्दाबाद।
विदेशी दलाल होसियार
होसियार होसियार,
विदेशी दलाल होसियार
होसियार होसियार।
हामी अहिले उठ्छौँ है, यहाँ हामी अहिले जाने होइन। यहीँ बसौँ, यहीँ बसौँ। दलालको पक्षको निर्णय खारेज गर, दलालहरू होसियार होसियार होसियार। सात तारे जिन्दाबाद जिन्दाबाद, सात तारे जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। दलालहरू होसियार होसियार होसियार, अमेरिकी दलाल होसियार होसियार होसियार, दलालहरू होसियार होसियार होसियार। सात तारे जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। रुख चिन्ह जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। अमेरिकी दलाल होसियार होसियार होसियार, दलालहरू होसियार होसियार होसियार। नेपाली कांग्रेस जिन्दाबाद जिन्दाबाद
होसियार।
बाई बाई जान्छ।